Hello guys, welcome to my YouTube channel. यो युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई गोर्खे सलाम साथमा जय नेपाल भन्न चाहन्छु। साथीहरू, आज म के को विषयमा भिडियो बनाउन लागिरहेको छु त्यो तपाईँले थम्बनेल र टाइटल हेरेर पनि चाल पाइसक्नुभयो होला हैन। खास गरी आज चाहिँ म जो नयाँ बिगिनर्स हुनुहुन्छ युट्युबको लागि, जो युट्युबमा काम गर्न चाहनुहुन्छ, जो नयाँ हुनुहुन्छ, नयाँ युट्युबर्सहरूको लागि चाहिँ भिडियो कसरी इडीट गरेर सुन्दर तरिकाले एडिट गरेर भिडियो दिनभरि बनाउनुहुन्छ, त्यसको अनावश्यक पार्ट चाहिँ या बिचबिचको पार्ट चाहिँ कसरी हटाउने र कसरी अपलोड गर्ने र आफ्नो मोबाइलमा सेभ गरेर युट्युबमा अपलोड गर्ने भन्ने विषयमा चाहिँ म सिकाउन गइरहेको छु। साथीहरू, तपाईँहरूले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यदि भिडियोलाई स्किप गर्दै हेर्नुभयो, तपाईँलाई झन्झट लाग्यो भने चाहिँ फेरि भिडियो इडीट गर्न कहिले पनि सिक्न सक्नुहुने छैन है साथीहरू। आज चाहिँ साथीहरू म यो काइन मास्टर एप भन्ने जुन चाहिँ एप्लिकेसन छ काइन मास्टर, यसबाट चाहिँ सुन्दर तरिकाले सही तरिकाले आफ्नो भिडियोलाई चाहिँ कसरी एडिट गर्ने भन्ने कुरामा चाहिँ म सिकाउन गइरहेको छु। साथीहरू, सबैलाई पैसा कमाउनु रहर लाग्छ साथीहरू हैन। युट्युबबाट सबैले पैसा कमाइराखेका छन्, तपाईँले देख्नुहुन्छ हैन, देखिराख्नु भएको छ युट्युब च्यानलतिर, सोसियल मिडियातिर दुनियाँले पैसा यति उति हैन कमाइराखेको, पेमेन्ट निकालिराखेको देखि नै राख्नु भएको छ तपाईँले। हो, तपाईँ पनि यदि युट्युबबाट सजिलै तरिकाले पैसा कमाउन चाहनुहुन्छ भने 5 मिनट जति तपाईँले भिडियो एडिटिङमा आफ्नो समय खर्च गर्नुभयो भने चाहिँ तपाईँले पनि अरू जस्तै पैसा कमाउन आसान तरिकाले सक्नुहुनेछ है त साथीहरू। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, नत्र तपाईँले एडिटिङ गर्न गाह्रो हुनेछ साथीहरू। ओके साथीहरू, अब ढिलो नगरिकन काइन मास्टर एपबाट चाहिँ कसरी भिडियो इडीट गर्ने त्यसको बारेमा म आफ्नो मोबाइल स्क्रिनमै तपाईँहरूलाई सिकाउन गइरहेको छु। कृपया स्किप नगरिकन ध्यान दिएर हेर्नुहोला है साथीहरू।
ल साथीहरू, युट्युब भिडियो इडीट गर्नुको लागि चाहिँ सबभन्दा पहिला तपाईँले काइन मास्टरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँ प्ले स्टोरमा गएर काइन मास्टरलाई सर्च गर्नुहोस्। काइन मास्टरको लोगो म तपाईँलाई देखाइदिनेछु र तपाईँले थम्बनेलमा पनि हेर्नु होला कस्तो हुन्छ भनेर। र काइन मास्टर लोगो के लेखेको आइहाल्छ तपाईँको प्ले स्टोरमा, त्यसलाई डाउनलोड गरिदिनुहोस्। अहिले चाहिँ मैले पहिले डाउनलोड गरेर राखेको छु, त्यसले गर्दा म तपाईँलाई अहिले खोलेर म देखाइदिन्छु काइन मास्टरबाट कसरी भिडियो इडीट गर्ने भनेर। साथीहरू, सबभन्दा पहिला काइन मास्टर यो छ, यस्तो छ यसको लोगो के लेखेको, यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईँको अब यसमा क्रिएट न्यू भन्ने आउँछ, यो क्रिएट न्यूमा दबाउनुहोस्। अब नयाँ भिडियो बनाउनु पर्नेछ। तपाईँले जुन भिडियो बनाएको छ, मोबाइलबाट खिच्नु भएको छ, त्यसलाई एडिट गर्नुपर्नेछ। र तपाईँको प्रोजेक्ट नेम छ, अगर नाम अब के नाम दिनु चाहनुहुन्छ हैन, एउटा यादको लागि तपाईँले नाम पनि दिन सक्नुहुन्छ। अहिले चाहिँ म नाम दिन्न। अनि मुनि छ एस्पेक्ट रेसियो, युट्युबको लगभग युट्युबको रेसियो चाहिँ 16:9 हुन्छ है गाइज। यो 16:9 हो। यतापट्टि टिकटक भिडियो इडीट गर्नु छ भने 9.16 लेखेको छ, टिकटकको चिन्ह छ। यतापट्टि 1:1, यो चाहिँ इन्स्टाग्रामको रिल्सहरू बनाउनुहुन्छ भने तपाईँले 1:1 पनि बनाउन सक्नुहुन्छ र 4.5 पनि बनाउन सक्नुहुन्छ गाइज। अहिले चाहिँ म 16:9 जुन युट्युबको भिडियोको जुन रेसियो छ यसमै म क्रिएट गर्छु है त साथीहरू। अब हाम्रो मोबाइल चाहिँ यसरी ल्यान्डिङ पोजिसनमा आउँछ। यसलाई ल्यान्डिङ पोजिसनमा ल्याउनुहोस् तपाईँको मोबाइल र अलमा थिच्नुहोस्। अलमा थिच्दाखेरि चाहिँ तपाईँले जति पनि भिडियो रेकर्ड गर्नुभएको छ त्यो भिडियो रेकर्ड गर्नुभएको चाहिँ सबै यसमा देखिन्छ। र तपाईँले फर्स्टमा तपाईँको युट्युब च्यानलको इन्ट्रोड्युस कसरी दिनुभएको छ त्यो भिडियो क्लिपलाई लिनुहोस् हैन, यसरी यसलाई लिनुहोस्। यहाँ आइहाल्छ तपाईँको यो हैन। जस्तै कि अब मैले यो भिडियोलाई एडिट गर्नुपर्ने छ, यसको अनावश्यक पार्ट चाहिँ कुन हो भन्ने कुरा चाहिँ पहिल्यै तपाईँलाई थाहा हुन्छ कि मैले यति चाहिँ डिलिट काटेर फाल्नुपर्छ भनेर तपाईँलाई थाहा हुन्छ। थाहा पाइसकेपछि गाइज अब तपाईँले कसरी भिडियोलाई जोड्ने, कुन कुन अनावश्यक पार्टलाई तपाईँले काट्ने त्यो कुराहरू सबै थाहा पाइसक्नुभयो। अब भने यो भिडियोलाई सेभ गर्ने तरिका हेर्नुहोस् है त।
यो पुरा भिडियो भइसकेको छ। भइसकेपछि अब यसमा तपाईले आफ्नो जुन इन्ट्रोड्युस च्यानलको इन्ट्रोड्युस सुरुमा आउँछ नि च्यानल, यो मेरो च्यानल यस्तो छ, त्यो कुनै एउटा एचडीमा हैन इन्ट्रोड्युस च्यानलको बारेमा आउँछ भने तपाईले यहाँ यो भिडियो सेक्सनमा यता यो यसमा मिडियामा उ गरेर यसमा उ गरेर क्लिक गरेर तपाईको जुन च्यानल इन्ट्रोड्युस गर्ने, जस्तै कि म एउटा देखाइदिन्छु, मेरो पनि यहाँ छ हैन एउटा यो हैन, यसलाई उ गर्न सक्नुहुन्छ है त गाइज। यतापट्टि जस्तै कि अब यतापट्टि उ गर्नु पर्यो, तपाईले आफ्नो भिडियोलाई हाल्नु पर्यो अगाडि। यसको लागि यहाँ इन्ट्रोड्युस भिडियो तपाईले हाल्न सक्नुहुन्छ है त गाइज। कहाँ गयो, कहाँ गयो मेरो च्यानलको इन्ट्रोड्युस भिडियो, यहाँ रहेछ, जुन चाहिँ यो च्यानलको इन्ट्रोड्युस भिडियो हैन, यहाँ हाल्न सक्नुहुन्छ तपाईले हैन। हाल्यो, हेर्नुहोस् है, यसलाई अब प्ले गर्दाखेरि कस्तो हुन्छ भने तपाईको यसरी इन्ट्रोड्युस आफ्नो च्यानलको बारेमा यो।
हेलो गाइज,
यसरी हुन्छ साथीहरू हैन। इन्ट्रोड्युस भिडियो च्यानल के अरे इन्ट्रोड्युस भिडियो यसरी हाल्ने हो। त्यसपछि तपाईले अब यो भिडियो तपाईको कम्प्लिटली बनिसक्यो। बनिसकेपछि तपाईले एक्सपोर्ट गर्नुपर्ने।
गाइज, तपाईको जुन भिडियो बनिसकेको छ, यो भिडियो बनिसकेपछि चाहिँ तपाईले त्यसको बादमा चाहिँ तपाईले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट मतलब तपाईको ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। यो कम्प्लिटली भइसक्यो। कम्प्लिट भइसकेपछि तपाईको भिडियो यहाँ माथि भिडियोको चाहिँ राइट साइडको जो कर्नरमा एउटा एरो देखाएको छ, चार कोठाको एउटा सर्कल छ, त्यसमा एउटा एरो छ, त्यसमा क्लिक गरेर तपाईको भिडियोलाई आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुनेछ है त गाइज। यसरी उ गरेर थिचेर तपाईको कुन साइज, कुन क्वालिटीको भिडियो चाहनुहुन्छ तपाईको यसमा दिएको हुन्छ यसरी हाई लो। त्यसको बादमा तपाईले यहाँ मुनि सेभ एज भिडियो भनेर तपाईले सेभ अप गर्न सक्नुहुन्छ आफ्नो ग्यालेरीमा। यसो गर्दाखेरि सेभ हुन्छ ग्यालेरीमा। यसरी तपाईले जुन चाहिँ आफ्नो जुन सानो सानो टुक्रामा युट्युब भिडियो गर्नुभएको छ त्यसलाई चाहिँ तपाईले उ गरेर यसरी एडिट गरेर तपाईले आफ्नो युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुन्छ है त गाइज। स्किप गरिदिनु होला यो काइनमास्टरको प्रिमियमहरू, सब्सक्रिप्सनको बारेमा के केहरू वाटरप्रुफको बारेमा दिएको छ यसलाई। यो भिडियो चाहिँ खास गरी हाम्रो नयाँ युट्युबर्सहरू जो चाहिँ युट्युब भिडियो बनाउनुहुन्छ, युट्युबर बन्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ, उहाँहरूको लागि खास थियो, विशेष थियो हैन। यो काइनमास्टर एपबाट कसरी भिडियोलाई एडिट गर्ने भन्ने कुराको जानकारी लिनुभयो होला हैन। I hope तपाईले राम्रै सिक्नुभयो होला भन्ने मलाई लागेको छ। यदि यो भिडियोलाई मन पराउनु भयो हैन, तपाईलाई केही ज्ञान मिल्यो भने सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। यति भन्दै गाइड्स अहिलेलाई बिदा हुन चाहन्छु। अर्को नयाँ नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई।